भर्खरको युवा केटाहरूले अब सकेसम्म सहयोग गर्न चाहन्छौँ, सहयोग गर्छौँ।
सबैजनाले अब राम्रै भनिराख्नु भएको छ, राम्रै पनि लाग्छ मलाई पनि।
एकतामै अब शक्ति छ भन्ने जस्तै हो अब।
जतिजना पनि खाली बस्नु भएको छ, जतिजना पनि यसो आफ्नो टाइम छ, त्यो टाइमलाई चाहिँ आफ्नो नजिकै भएको अथवा आफूले सम्भव हुने ठाउँसम्म गएर श्रमदान गर्नु होला।
श्रमदानमा आउनुभएको?
हजुर,
कहाँबाट आउनुभएको?
हामी यता दोलखा त होइन, बस्ने चाहिँ हामी यतै हो, कोटेश्वरमा।
कोटेश्वरबाट
हजुरको शुभ नाम?
मेरो वीर तामाङ।
वीर तामाङ।
हजुर
अहिले जुन यो हर्क साम्पाङले श्रमदान अभियान सुरु गर्नुभएको छ, बिङ अ यङ होइन, what do you think about shramdaan?
हजुर, त्यो एकदम राम्रो कुरा हो। अब हुनुपर्छ जे होस्,
तपाईँलाई चाहिँ कस्तो लाग्छ?
एकदम राम्रो गरिरहेछ उहाँले, राम्रो पनि हो। अब हाम्रो चाहिँ अब भर्खरको युवा केटाहरूले अब सकेसम्म सहयोग गर्न चाहन्छौँ, सहयोग गर्छौँ, त्यही भन्न चाहन्छु। गर्दै जानुपर्छ यो।
तर आज शनिबार डेटिङ जाने समय हो नि त होइन, श्रमदान
होइन, डेटिङ भनेको त्यो छुट्टै अब हुन्छ बेला बेलामा, तर परेको बेला अब आउनुपर्छ, जानुपर्छ, गर्नुपर्छ, त्यो भनेको ठिकै।
बिङ अ यङ होइन, तपाईँ के सोच्नुहुन्छ, के ठान्नुहुन्छ यो श्रमदानले?
हजुर
यो श्रमदानद्वारा देशको विकास हुन्छ जस्तो लाग्छ कि अथवा यो this is only होइन we can send message के हो?
हुन्छ, त्यो एकतामै अब शक्ति छ भन्ने जस्तै हो। अब श्रमदानले पनि विकास हुन्छ, भइरहेछ। अब धरानमा मेयर साहबले एकदम राम्रो काम गरिराख्नु भएको छ। अब हामीले अरू ठाउँमा पनि गर्न सकिन्छ, गर्छौँ पनि भन्न चाहन्छु।
हर्क साम्पाङको कि बालेन शाहको तपाईँको बिग फ्यान?
म दुइटैको।
दुइटैको?
हजुर, होइन, त्यो अब रोज्नलाई त अब म दुइटैको कामलाई म एकदम सम्मान गर्छु है।
एउटा रोज्नुहोस् न।
उहाँहरूले गर्नुभएको काम चाहिँ एकदम राम्रो छ। मलाई अब त्यस्तो विधि अब पोलिटिक्समा चासो त छैन है, जे होस् अब अहिले सहयोगको भावनाले चाहिँ आइदिएको हो, त्यति भन्न चाहन्छु।
ए सहीको भावना। तपाईँहरू कतिजना आउनुभएको छ?
म चाहिँ फर्स्ट टाइम हो, अनि साथीहरू चाहिँ दुई तिनचोटि आउनुभयो उनीहरू चाहिँ।
सबै त तपाईँ इन्ट्रेस्ट नै भएर आउनुभयो कि तपाईँलाई घिसाएर लिएको साथीहरूले?
होइन, त्यस घिसार्नु त पर्दैन मलाई, त्यस्तो घिसार्नु त सक्दैन, कसले घिसार्नु, सहयोगको भावना भएर आएको।
सहयोगकै भावना भएर मन इच्छा लागेर तपाईँलाई यहाँ आएर बोरिङ फिल त भएको छैन नि?
हजुर छैन सर, एकदम रमाइलो भइरहेछ। जे होस् काम त
तपाईँहरू यहाँ कतिजना हुनुहुन्छ, को को आउनुभएको छ?
हामी तिनजना आएको छौँ, काका, म अनि साथी।
हामी चाहिँ तिनजना हो।
ए तपाईँहरूको एज त भन्नु मिल्दैन होला है,
मिलिहाल्छ नि, किन नमिल्नु, अब एज
फेरि भरे गर्लफ्रेन्डले हेरेर भिडियोबाट चाहिँ एकदम समस्या पार्यो भने।
केही भन्दैन, पार्दैन समस्या त्यस्तो।
खास श्रमदानमा तपाईँ किन जोडिनु भएको?
हजुर, श्रमदानमा किन जोडिएको भन्दाखेरि अब किन भन्ने खै खासै त्यस्तो केही भन्ने त छैन, तैपनि अब केही गर्नुको लागि यसो श्रमदान मेयर साहबले अहिले जुन नयाँ भिजन निकाल्नु भएको छ त्यसमा चाहिँ अब त्यसको हरेक कुरामा त अब बजेट पक्कै पनि आउँदैन होइन, त्यसमा चाहिँ अब बजेट बिना पनि हामीले केही गर्न सकिन्छ भन्ने खालको मेन यहाँनिर सन्देश भएको कारण चाहिँ म नि यसो श्रमदानमा जोडिन खोजेको हो।
हजुरको नाम, शुभ नाम, उपनाम के हो?
मेरो सपन राई हो, शुभ नाम पनि उपनाम पनि।
घर चाहिँ कता?
मेरो भोजपुर।
भोजपुर।
हजुर
अहिले अब यो तपाईँहरू यङ हुनुहुन्छ होइन, तपाईँहरूको यङहरूले चाहिँ के भन्छ अहिले जो यो श्रमदान अभियान भइराखेको छ होइन, तपाईँ कस्तो एनालाइसिस गरिरहनु भएको छ?
हजुर। श्रमदान कस्तो एनालाइसिस राम्रै छ अहिलेसम्म, सबैजनाले अब राम्रै भनिराख्नु भएको छ, राम्रै पनि लाग्छ मलाई पनि। त्यही हो, श्रमदान गर्नुपर्छ।
तर अब यो चाहिँ श्रमदान नगरेर हर्क साम्पाङले सेल्फ सेन्टरनेस गरेको हो, आफूसँग एट्र्याक्सन गर्न चाहिँ यो गरेको हो, पब्लिक सेन्टिमेन्ट खिचेको भन्छ नि त फेरि।
होइन होइन होइन, त्यस्तो होइन, त्यस्तो त हुँदै होइन नि, त्यो भन्नु त मूर्खता हो। त्यस्तो त कसरी आफूप्रति मान्छेको अरू जनता आकर्षित गर्नुको लागि त श्रमदान नभएर अरू नै केही स्टन्ट फाल्टो गर्नु सक्नुहुन्थ्यो नि त उहाँले। अरू जस्तै अरू माथिको नेताहरूले जुन गरिराख्नु भएको छ, अब बढी गफ गर्ने काम कम गर्ने, त्यस्तो गर्नु सक्नुहुन्थ्यो नि त उहाँले। तर त्यो
तर वास्तवमा यो श्रमदान नभएर भ्रमदान मात्र हो भन्छन् नि फेरि।
होइन होइन, त्यस्तो कसरी हुनु? त्यो भ्रमदान त अब मान्छेले देखिराखेकै छ नि सबै जनताले। भ्रमदान त त्यो भन्नु।
जस्तो मैले तपाईँलाई अलिकता फरक डिफ्रेन्ट टाइपबाट मैले क्वेसन गर्न चाहेँ, जहाँ तपाईँले सफा गरिरहनु भएको छ यहाँ त स्थानीयवासीले गर्दा ठिक होला नि त।
हजुर हजुर। स्थानीय
तपाईँको घरमा चाहिँ कुनै पराई मान्छे आएर सरसफाइ गरेर कति दिन चाहिँ तपाईँको घरलाई चाहिँ पराईको मान्छेले सरसफाइ गरेर त टिक्ला त, ड्युरेबल होला त?
हजुर, त्यो पनि हुन त हो, तैपनि अब केही होला नि त यहाँ। अब यहाँको स्थानीयहरूले खै किन गर्नु भएन त्यो चाहिँ थाहा भएन, अब स्थानीयहरूले नगर्नु भएकै कारण होला, अरू हामी आएर अरूहरू यत्रोजना मान्छे आएर गरिराख्नु परेको छ।
But they should be participant होइन र?
हजुर, उहाँहरू पनि अब उपस्थित हुनुभएको भए अथवा उपस्थित भन्दा पनि उहाँहरूले नै यसो अलिअलि थोरै थोरै भए पनि खाली टाइम निकालेर चाहिँ यसो थोरै बाटोको छेउछाउ सरसफाइ गर्नुभएको भए चाहिँ राम्रो हुने। तर खोइ अहिले यहाँ उपस्थित हुनुहुन्छ होला, कतिपय हुनुहुन्छ, कतिपय हुनुहुन्न होला।
अब तपाईँ काठमाडौँमा त सहभागी हुनुभएको छ, भोजपुर तपाईँ कहाँ हुनुभयो पार्टिकुलर ठ्याक्कै भन्नुहोस् त, कहाँ हो, कहाँको
हजुर, भोजपुर म रामप्रसाद राई गाउँपालिकाबाट, वडा नम्बर 2 कटुन्जे।
वडा नम्बर? त्यहाँ चाहिँ कहिले सुरु गर्ने तपाईँले?
त्यहाँ श्रमदान अब लगभग हुन्छ होला चाँडै। अब आफ्नै गाउँ भए पनि आफ्नो ठाउँ भयो भने खासै त्यहाँ चाहिँ म बसोबास हुँदैन, त्यही भएर।
तपाईँको पढाइदेखि लिएर सबै कुरा यहीँ होला।
हजुर, त्यही भएर।
तपाईँ के गर्नुहुन्छ? स्टुडेन्ट पनि होला अहिलेसम्म?
हजुर, स्टुडेन्ट नै भनौँ अब। हजुर, अहिले त छैन, केही वर्ष अगाडिसम्म।
अहिले चाहिँ के गर्नुहुन्छ?
अहिले त यत्तिकै यही त हो, अब बाहिर जाउँ कि भनेर त्यही हो अहिलेको युवाहरूको।
ए भनेपछि
त्यही छ, देश छोड्नै पर्छ, छोड्नै पर्छ भन्ने खालको मानसिकता छ।
1 करोड युवाको क्युमा तपाईँ पनि हुनुहुन्छ विदेश जानको निम्ति।
हजुर, अब के भन्ने, त्यो दुर्भाग्यले गर्दाखेरि त्यो लाइनमा बस्नु पर्यो। यत्रो
तपाईँको म्यासेज चाहिँ के छ अब यो श्रमदानको बारेमा?
श्रमदानमा त्यस्तो खासै मेरो त अब म त को हुन्छु र म्यासेज दिनलाई होइन, तैपनि जतिजना पनि खाली बस्नु भएको छ, जतिजना पनि यसो आफ्नो टाइम छ, त्यो टाइमलाई चाहिँ आफ्नो नजिकै भएको अथवा आफूले सम्भव हुने ठाउँसम्म गएर श्रमदान गर्नु होला। आफ्नो वरिपरि पनि टिममै नभए पनि आफैले पनि एक्लै पनि भए पनि आफ्नो बसेको वरिपरि, आफूले देखेको ठाउँ वरिपरि केही फोहोरहरू आफूले सक्ने कामहरू सुधार्न सक्ने छ भने त्यो चाहिँ गर्नु होला भन्न चाहन्छु।
हस्, thank you.
हस्, धन्यवाद।